सम्पूर्णमा नमस्कार। म फेरि तपाईहरुको माझमा जोडिएको छु आज अर्को भिडियो लिएर। मैले हिजो भर्खरै चाहिँ एनसेलको बारेमा चाहिँ हालेको थिएँ हैन। एनसेलले चाहिँ जुन चाहिँ 40 अर्ब रुपियाँ चाहिँ जुन तिरेको थिएन, अनि त्यसपछि हामीले बाइकआउट गर्नुपर्छ भनेर चाहिँ भनिराख्दाखेरि चाहिँ मान्छेको चाहिँ अब कुरा कस्तो आयो भने चाहिँ हामीले चाहिँ त्यो त्याग्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ आइरहेको छ के एकदमै। हुन पनि हो, किनभने चाहिँ जुन डाटाहरू दिएको छ एनसेलले, जुन चाहिँ इन्टरनेट फास्टिङको कुरा छ एकदमै चाहिँ राम्रो गरेको छ गर्न त होइन, तर चाहिँ लुट्न पनि त्यही अनुसारको चाहिँ लुटिरहेको छ क्या। अब हुन त हाम्रो नै कमजोरी हो के। फर्स्टमा चाहिँ हामीले आफ्नो टेलिकम पनि सुधारेको छैनौँ। हाम्रो टेलिकम पनि नेपाल टेलिकम जुन चाहिँ नमस्ते छ त्यसलाई पनि हामीले सुधार गर्नुपर्नेछ। त्यो सुधार नभएर नै हामीलाई यति हेपाइ भएको र त्यसमा पनि भ्रष्टहरूको चाहिँ एकदमै चाहिँ हाबी मुहाली छ क्या। एकदमै भ्रष्टहरूले चाहिँ त्यहाँ चाहिँ राज गरेका छन् होइन। त्यही कारणले गर्दाखेरि त्यो चाहिँ माथि निकाल्न सकेका छैनन्। न डाटा राम्रो दिन्छ न चाहिँ इन्टरनेट फास्टिङ छ। हिजो भर्खर मैले 50 रुपियाँ हालेको, अब आज गइगयो कि डाटा तानौँ न त भनेको न चल्छ न ऊ राम्रोसँग टिप्छ, यस्तो छ समस्या। अनि त्यस कारणले गर्दा मान्छेहरूले चाहिँ त्यसलाई त्याग्न सकिरहेको छैनन्। यसको चाहिँ हल निकाल्नुपर्छ र हामीले यसलाई पनि दबाब दिनुपर्छ, धेरैभन्दा धेरै दबाब दिनुपर्छ। पहिला सुरु चाहिँ हाम्रै टेलिकम राम्रो गरायौँ, हामीले नै राम्रोसँग चाहिँ सुचारू राम्रो इन्टरनेटहरू सबै प्रयोग गर्न सक्यौँ भने चाहिँ बल्ल चाहिँ एनसेललाई चाहिँ हामीले जडैबाट चाहिँ उखालेर फाल्न सक्छौँ। हुन त मैले पनि अब अहिलेसम्म प्रयोग पनि गरेको छैन, धेरै दिन भएको थियो होइन, पैसा पनि धेरै भएको थियो नहालेको, अहिले हालेको छैन होइन। र यसलाई बिस्तारै बिस्तारै हामीले चाहिँ कम गर्दै जानुपर्छ र यसलाई चाहिँ अन्तमा चाहिँ त्याग्नै पर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूले चाहिँ कस्तो के लाग्छ, तपाईँहरूले के के अनुभव गर्नुभयो सेयर गर्नुहोला प्लिज, अनि सजेसनहरू पनि दिनुहोला। केही कुराहरू चाहिँ बुझ्नु भएन भने चाहिँ फेरि पनि हामी डिस्कसन गरौँला र कसरी यसलाई हल गर्न सकिन्छ त्यो पनि हामी चाहिँ गर्नेछौँ। र तपाईँहरूले पनि यसलाई चाहिँ साथ दिएर चाहिँ यो अभियान जुन चाहिँ चलिरहेको छ त्यसलाई केही दिनको लागि, केही महिनाको लागि चाहिँ हामीले चाहिँ साथ सपोर्ट गरौँ, के कस्तो हुन्छ होइन, त्यो निष्कर्ष आउँछ र त्यसपछि हामीले आगामी दिनहरूमा चाहिँ कस्तो कदमहरू चल्नेछ। फेरि पनि हाम्रो जुन चाहिँ अभियानमा चाहिँ साथीभाइहरू ठुलो ठुलो अधिवक्ताहरू चाहिँ लाग्नुभएको छ, यसलाई चाहिँ साथ दिन नेसेसरी छ है। सम्पूर्णले सेयर गर्नुहोस्, सबैले साथ दिनुहोस् र हाम्रो जुन चाहिँ अभियान छ त्यसलाई चाहिँ हामीले सक्सेस पार्नुपर्छ।